एक बेलामा तेल बेच्नु भएको रहेछ।
यो बाटो ल्याउँथ्यो तर यो बाटो बन्द छ कि अहिले।
हो किन भन त?
तपाईँलाई अब
त्यहीँ थियो तिमीसँग मसँग खुल्ला छैन नि त।
एकदम
दिदी, ऊ त्यो
पक्नु न।
लेखिदिनु न है।
पैसा दिनुपर्छ है, पैसा दिनु।
कति भयो?
टेन्सन हो म।
अहिले कहाँ राख्यो?
तपाईँलाई दिएको हो मैले।
कहाँ मलाई दिन्छ?
कति रुपियाँ अरे पानीको?
हामीले बोक्दै हिँडिरहेको थिएँ अब।
सरै होला त्यसो भए।
किन?
पानी छ। लौ न। कुरमुरे खाने? कुरमुरे।
नखाउने पानी। अहिले भर्खर खाना खायो भने तिमी त्यत्रो हामीले।
अझ मस्त पकाएको, मलाई पानी पनि डुब्दैन।
जोडै ल्याएन।
ए भाइ, त्यहाँ जङ्गलको बिचमा आइपुग्यो।
हिँड्ने बेला त।
Welcome to jungle.
हिँड्ने बेला यस्तो
सेक्सी आइरहेको। पढाइले गरेको ओम्बो अरे।
यो
जङ्गल सफारी यहाँ। यहाँ अब जङ्गल एन्ट्री गर्न
अनि एन्ट्री गर्नुपर्छ नि त।
कसको जङ्गलभित्र जाने अब।
तर उयो देख्यौ?
काली त हो।
होइन।
तपाईँले खिचेको फोटो र मैले खिचेको फोटो हेर्नु। यो हजुरले खिचिदिएको।
हजुर?
ठिकै शीतलमा गएर सधैँ घाममा बस्छ।
ब्ल्याक कार्की नै कुन चाहिँ कार्की त्यो?
मैले शीतलमा बसेर तपाईँको घाम कस्तो राम्रो। कस्तो मजाले
मैले यहाँ आउँदा एकचोटि पहिला मृग देखाएको थिएँ कि।
हो।
अँ। ए आउँछ, यो छेउछेउमा आउँछ। तर बिहान
किनिदिएको मात्रै छ।
है, वाइल्ड लाइफ एनिमल छ, ग्यारेन्टी हुन्न।
मतलब दाइ, आज पनि बाघ देखेन भन्छ, नेक्स्ट टाइम जिन्दगी जङ्गल
त्यस्तो नभन्नु न यार।
बाघ त देख्नै पर्यो।
ए, देख्नै पऱ्यो। अस्ति जङ्गलमा जुको बाघ लगाएर देखाउनु नपरोस् नि फेरि।
तर नपत्याउँदो तालले देखिन्छ क्या बाघ।
देखिन्छ देखिन्छ, त्यही भएर जहिले उहाँ थुनेर राखेको बाघ देखाउनु परेको छ। त्यही पनि रिक्वेस्ट गरी गरी।
बाघ हेर्न चाहिँ लक्की र अनलक्की हुनुपर्ने होला क्या।
अब मैले एउटा प्लान गरेको छु क्या, गैँडालाई एउटा मोबाइल, बाघलाई एउटा मोबाइल किनेर दिनु पर्ला। टक्क फोन गर्ने आउने।
डाटा प्याक पनि तान्दैन कि मन्थली डाटा।
हजुर।
Data pack.
Data त आउँदैन।
कता छ है भने भिडियो कल गरेर यता लोकेसन पठा भन्ने।
एक वर्षको एकैचोटि डाटा प्याक।
मलाई चाहिँ के भन्छ?
हजुर।
रोज। रोज।
रोज, वाटर लिली है।
वाउ, कति राम्रो फुल।
वाउ, फर्स्ट टाइम देखेको यार मैले त्यस्तो ठाउँ।
हो।
हेर्छु न त्यो फुल।
मलाई यहाँ जङ्गलभित्र चाहिँ बस्नु मलाई एउटा रिस उठ्छ कि ठन्डा लागेर खाइ होइन।
यो त बाघ।
यहाँ बाघले कति पनि खायो, खाएर थुने पनि हो। यहाँनिर अस्ति नै एउटा मान्छे बाघ थुन्यो नि, हाम्रै गाउँमा हो, थुनिदिएको बाघ। गोली गोली हानेर गोली।
बजे अनि 1 बजेपछि 3 बजे एक घन्टा रेस्ट। बाघ छैन यहाँ त निस्किँदैन।
कहाँ छ नि?
यता बाघ चान्स कम हुन्छ क्या, लाइक 4 घन्टाको भनेको चाहिँ जङ्गल खोला पारी लाइक तपाईँ गएको थिएन, त्यहाँबाट पारी चाहिँ अलिकति सानो परेको के बाघ चाहिँ। त्यता चाहिँ यता भन्छ हो,
मेरो देख्नुभयो त्यहाँ?
तर यिनीहरूले भनेको मात्रै हो। अस्ति मैले एउटा
यत्र थियो।
अँ, त्यही साइड।
8 वर्ष भयो अरे।
मोबाइलले क्याप्चरै गर्दैन।
अहिले मिल्दैन।
हान्छ कि मान्छेले?
माथि निदामा चोटै चल।
एकचोटि मलाई छुन लगाउनु न।
सुन्नुलाई।
यसो हात।
माथि।
भयो भयो, पुग्यो पुग्यो।
खोइ त हरा त टाउकै हरा।
आज के लिए इतना ही काफी है भने जस्तो।
लिनु।
Thank you दाइ।
जाउँ।
कस्तै खान्छ यसले, के गर्छ हुन्छ?
चाट्छ यसले।
चाट्यो भने?
छाला जान्छ।
हड्डीमा देखि पाउँछ।
तिन पत्र छ मासु छाला सब जान्छ।
आम्मा, त्यस्तो हुन्छ?
त्यही भएर अघि छुन नदिएको त्यहाँनिर।
यसको खासियत।
एकचोटि गैँडाले चाट्यो सक्यो, मऱ्यो त्यो मान्छे।
सकेको नि, सबै कोषहरू मरिहाल्छ।
अझै हाम्रो छ त नि।
त्यो चिसो हुन्छ भनेर एकचोटि गैँडाले चाटेपछि भाँचेर हटेपछि त्यो मान्छे मऱ्यो कि। किन मान्छे छैन तिनीहरू चराउँछ?
धेरै पोलेर पनि।
मान्छे छैन चराउने।
छ नि।
खोइ।
बच्चा नि जङ्गलमा बस्यो, उता पनि छैन। मान्छे जङ्गलमा बसिरहेको थियो।
माथि चढेन त अनि।
खेल्नलाई छोड्दैछ।
अब यो त सानो जङ्गल हो, यहाँ त केही फरकै पर्दैन कि सबै जङ्गल जग्गा भयो।
मान्छेहरू त्यही जङ्गलमा देखियो।
पारिपट्टि।
मान्छेहरू त्यही जङ्गलमा
त्यो त मान्छे हो कि भन्नाले अहिले त लोकल मान्छेकै हो कि जग्गा।
नदेख्नु भएपछि।
उनीहरूलाई पनि डर छैन नि फेरि यहाँ बाघ छ भने। जस्तो अरू एनिमलको जस्तो बाघ चाहिँ खानिराख्दैन, खाइराख्नु परेन।
उसलाई त्यो भोक लागेपछि मात्रै सिकार
हो, 10 दिन 12 दिनमा 15 दिनमा एकचोटि उसले सिकार गर्छ, हन्टिङ गर्छ। त्यो हरिणहरू के हुन्छ त, खायो पच्यो, फेरि खायो पच्यो, कन्टिन्यू खाइरहन्छ। बाघलाई चाहिँ चाहिँदैन, किन काँचो मासु डाइजेस्ट गर्न सक्दैन।
सही हो।
त्यो कारणले अर्को बाघको आँखाको रेटिना उल्टो हुन्छ।
अनि बुढो बाघले त अनि सिकार गर्नै सक्दैन त अनि।
सक्दैन त। त्यस्तै बाघहरू चाहिँ तपाईँको के हुन्छ त, गाउँको छेउहरूमा गएर लुक्ने हो, बस्ने हो बस्तीहरूतिर। अनि जब गाई बस्तु पायो, मान्छे भेटायो, उसले हन्टिङ गर्ने।
सजिलो हुन्छ नि त अटाइराख्नु, होइन?
आरा हो, हामीले माऱ्यो भने मा कसम लाइफ ग्यारेन्टी गयो अरे।
खान्छ है?
बाघले चाहिँ पुरै मस्त खाना पाउने तरिका हो यो।
रोडको छेउछेउ हुन्छ नि।
म त यहीँ आएछु भनेर।
यता टिकल जङ्गलको वरिपरि देख्छ।
कपालले।
रोड छेउमा।
रोड छेउछेउमा आउँछ यिनीहरू, किनभने बाघ आउँदैन नि त छेउछेउमा।
Oh my
20,000 ताल किन जम्मा थाहा छ तिमीलाई? बाघ रोकेर नजिकबाट हेर्न पाउँछ नि त अनि।
बाघ समाते नि अस्ति टिकौलीको जङ्गलमा गाडी समातेको
ठाउँमा?
के?
दुई तिनवटा बस एक्सिडेन्ट गरेर मारेको, सार्वजनिक मुद्दा चलान गरेको।
ए, गाडी रोकेर मारेको हरिण? बुद्धि नभएको गोरुहरू त मार्नै छ भने 20,000 ताल गएर मारे भयो।
यसको नाम के हो रे?
सेपमा।
बिर्सेँ मैले।
चित्तल, स्पटेड डियर।
ए।
एक्सेस
यो माऱ्यो भने त लाइफ ग्यारेन्टी चौकी पर्छ होइन?
लाइफ ग्यारेन्टी होइन।
ऊ सलमान खानलाई सोध्नुपर्छ।
सलमान खानले त इन्डियाको मारेको अनि।
सलमान त धरौटीमा छुटिरह भएर पनि एकै साथमा त्यो कैद बस्ने हो त कहाँ बस्छ?
त्यो त अब त्यो मुद्दा चलिरहन्छ नि, आजीवन मुद्दा लडिरहन्छ। हेटौडाको तपाईँको लोथरको सबै मिल्ने हो, मनहरीको मिल्ने हो यसमा।
अँ, थाहा छ हो, मलाई थाहा छ।
गोलाघाटमा गएर
झुरझुरे पनि भन्नु, पम्पापुर पनि भन्नु, मर्तालपुर पनि भन्नु। सिधै लोथरको मात्रै भन्नु नि।
गोलाघाटमा मिल्छ, त्रिवेणी नारायणीमा, नारायणी त्रिवेणीमा।
घर कहाँनिर हो?
त्यही भण्डारा।
भण्डारा हो, त्यही भएर मर्ताल बुझ्छु सबै भने।
डाइरेक्ट मनहरीको भन्ने अनि।
यहीँको मान्छे हो नि।
हामी घरै ड्यामै ड्याम जाने हो बाइकमा जहिले। आर्मीले भेट्छ, आर्मीले कराउँछ कि लोकल हो भनेपछि केही नि गर्दैन आर्मीले।
अब हामीले
हल्ला नगर भाइ भन्छ।
निक्लेको अब हामी के के
कहाँ?
निस्किन्छ 2 घन्टै पुगेको छैन हौ राजा, अझ डल्लै आधी बाइक छ, आधी आधी त पुगेको छैन।
आधा पनि भ्याएन बिहान।
ए
आधीमा त अहिले गएर रेस्ट हुन्छ त्यहाँनिर, चट्ट लाएर के खाने।
अनि तिमी चाहिँ बाइकमा जाऊँ भन्दै थियो त यतातिर। यो भित्र नै हिँड्न मिल्छ र तपाईँको एउटै देखिँदैन।
त्यो मिल्दैन, उहाँ अलिकति अगाडि ड्याम छ, ड्यामै ड्याम मिल्छ कि तपाईँलाई अहिले म देखाउँछु पक्रिन्छ
ए यसमा हिँड्नुको मजै अर्को हुन्छ नि
वाउ, पुग्नु पर्यो।
होइन?
यसपालि धेरै कटान बढ्यो क्या।
होला है।